2058 असार 28 गते तत्कालीन नेकपा माओवादीले नेपाल बन्दको घोषणा गरेको थियो। नेपाल बन्द आह्वान गरेपछि माओवादी बन्द सफल पार्न सैन्य आक्रमण पनि बढाउने गर्थ्यो। यो त्यही हमला थियो जसले नेपालको राजनीतिमा हलचल नै ल्याइदियो। माओवादीको राजनीतिक फौजी जीवनमा यो यस्तो हमला बन्यो जसले तत्कालीन प्रधानमन्त्रीको कुर्सी नै हल्लाइदियो। रोल्पाको होलेरी आक्रमण। यो प्रकरणकै कारणले तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले राजीनामा दिए। प्रधानमन्त्रीभन्दा पहिले गृहमन्त्री रामचन्द्र पौडेलले राजीनामा दिए। माओवादी र तत्कालीन शाही सेना पहिलो पटक आमुन्ने सामुन्ने भए। फायर नखोले पनि सेना र माओवादीको त्यो पहिलो भेट थियो। यही घटनाले माओवादीलाई सेनासँग लड्न सकिन्छ भन्ने मनोबल भरिदियो। होलेरी प्रकरण नेपाली राजनीति र माओवादी जीवनमा एउटा टर्निङ पोइन्ट थियो। यही।